सडकको स्तरोन्नतीसंगै सल्यानका धेरै युवा वैदेशिक रोजगारी छाडेर यातायात व्यवसायमा लागेका छन्। श्रीनगरमा अहिले 100 भन्दा बढी युवा अटो रिक्सा चलाउँछन्।
कतारको कष्टकर जागिर छाडेर घर फर्किएका सल्यान श्रीनगरका नबिन ढकाल आफ्नै गाउँघरमा अटो रिक्सा चलाएर मासिक ३० हजार रुपैयाँ कमाउँछन्। उनले 5 लाख ८० हजार रुपैयाँ मूल्यको अटो रिक्सा किस्ताबन्दीमा किनेका हुन्। आफ्नो आम्दानीसँग उनी सन्तुष्ट छन्।
आइसकेपछि के पेसा गर्ने भन्ने एउटा अन्यलमा थिएँ। त्यसको साथसाथै अब ल ठिकै छ, अटो किनौँ, अटो व्यवसाय ठिक छ भन्ने यसो साथीहरूको कुरा सुनिसकेपछि ल ठिक छ किन्नु पर्यो भन्ने सोचले मैले पनि अटो लिएर अहिले व्यवसाय गर्न लागेको 20 महिना भइसक्यो र अहिले हाल आएर सन्तुष्टि छु। 20 महिनासम्म मैले मासिक 30,000 रुपियाँ जस तेल खर्च यताउता कटाएर खर्च वर्च कटाएर नै बचाउने गर्छु।
विदेशबाट फर्किएका उनी एक्ला होइनन्। रोजगारीका लागि विदेशीका धेरै सल्यानी युवा अहिले आफ्नै गाउँघरमा फर्केर यातायात व्यवसायमा जुटेका छन्। जिल्लामा सडक सञ्जाल विस्तार भएकाले अटो रिक्सा किनेर यात्रुलाई सुविधा दिनुको साथै मनग्गे आम्दानी गर्ने अवसरको उपयोग गरेका छन्।
खान र लाउनको लागि कमाउन जानुपर्ने हो हैन। त्यो काम हामीले यहीँ केही गरौँ त भन्दाखेरि अब अहिले यो गाडी व्यवसायमा म लागेको हो। यसमा पहिले पहिले त अब अटो अलिकति कम सङ्ख्यामा थियो, त्यो कारणले अटोको कमाइ ठिकै ठिकै थियो भन्थ्यो साथीहरू। त्यसै कारणले अब रोजगार भइहाल्छ भनेपछि म पनि यो व्यवसायमा लाग्छु त भनेर चाहिँ म यहाँ लाग्यो। अनि यहाँ लाग्दाखेरि अहिलेसम्म त्यस्तो समस्या छैन।
अचेल सल्यानका अधिकांश स्थानमा अटो रिक्सा पुग्छन्। घर दैलोमै यातायातको सुविधा पुगेपछि स्थानीयहरू पनि खुसी देखिन्छन्।
गाडी कि त भरिनु पर्थ्यो कि रिजर्भ लिएर जानु पर्थ्यो, त्यो अवस्थामा अहिले चाहिँ अटोहरू सानो दुईजनाले मात्रै पनि रिजर्भ लिन पाइयो नि त, त्यसले गर्दाखेरि सहज सुविधायुक्त छ।
स्वदेशमै रोजगारी सिर्जना गर्ने घोषणा गरेको सरकारले रोजगारीको वातावरण बनाइदिए पुग्छ। लगानी गर्न र अवसरलाई उपलब्धिमा बदल्न हरेक युवा तयार छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।